फाइनली साथीहरू टावरमा चढियो। मामा कता हुनुहुन्छ?
यता
ल साथीभाइहरू सबैजनालाई welcome छ है भ्लगमा।
हाम्रो भलगमा
ल हाम्रो भ्लगमा सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी नै आरामै छौँ।
हामी अस्ति चाहिँ यहाँ सत्यौटी मेलामा
ए यही ठाउँबाट हामीले सतौटी मेला बनाइएको थियो, आज चाहिँ यस्तो खाली छ होइन। आज फेरि मामा भान्जा भएर यतातिर डुल्न हिँडेछौँ। कहाँ जाने, कता जाने मामा?
आज चाहिँ म चाहिँ भान्जालाई एउटा यहाँ सिद्धको थानको टावरमा घुमाउन लग्दैछु साथीहरू।
ल ल ल ल हामी चाहिँ उता माथि टावरबाट सबै यतातिर कति देखिन्छ भ्यूहरू, डाँडा काँडाहरू सबै सबै माथि गएर देखाइन्छ हामीले फेरि।
ल अरू भलगमा भलग हेर्दै गर्नु होला, भ्यू सब देखाउँछु। आज चाहिँ भान्जालाई चाहिँ मैले यसो घुम्न टाइम निकालेर टावरसम्म यसो घुम्न घुमघाम गर्न अनि गरौँ भनेर यसो मा भान्जा भर्खर यहाँ सत्यौटी डाँडाको चम्मुरदेखि उकालो लाग्दैछौँ।
ल अनि ल ल चमुरदेखि उकालो लाग्यो। ल अब
हामीसँग एउटा काले डन्नी छ, काले डनलाई चाहिँ तपाईँहरूले एकछिनपछि देख्नुहुन्छ है, अगाडि गइसक्यो काले डन, त्यसलाई नि भलकमा देख्नुहुन्छ एकछिनपछि।
गइसक्यो काले डन डनै हो क्या त्यो त फेरि। यहाँ नि बानेको छन् के मामा?
हजुर यहाँ नि पूजा गर्छन् कि सत्यौटी यहाँ पनि पूजा गर्छन्।
यहाँ नि हैछ क्या पूजा गरेको अस्ति।
अब यहाँ हेर्नु सल्लाहरी हाम्रो
ल बुट्टाहरू हामीले देखाइन्छ। त्यहाँ अस्ति मेला लागेको, आज त खाली खाली छ, सुन्नु एकैछिन हो।
हाम्रो काले डनलाई देखाइदिनु पर्ने, काले डन अगाडि हिँडिरहेको छ।
त्यसपछि ऊ कालो डन्डो उहाँ आएको हिरो उहाँ अगाडि ओइ काले, ओइ काले, उहाँ अगाडि छ।
बाटो देखाउने चाहिँ हाम्रो काले डन हामीलाई बाटो देखाउने।
ल ल हामी चाहिँ अब जाँदै हामी टक्क लाएर।
हामी चाहिँ हिँड्दैछौँ, बाटो सब फोहोर भइसक्यो, जस्तै हिलो भइसक्यो। अस्ति गाडीले बाटो बिगारेछ।
ए हिलो त बाटो त ओहो।
काले डन रोक।
ल अलि माथितिर गएर भेट्यौँ ल अब। ल ल ल हामी माथि टावरमा पुग्ने क्रममा हामी त यहाँ सल्लाह सल्लै सल्लाहमा आइयो है।
ल साथीहरू बाटो सल्लै सल्लाह,
ल ल मामा दुई चार शब्द भनिदिँदै यता फर्केर।
अब हामी चाहिँ यो सल्लै सल्लाह माथि टावरमा पुग्छौँ है साथीहरू।
ए ल
हामी यहाँ भर्खर सल्लै सल्लाहको जङ्गलमा मा भान्जा अनि हाम्रो काले डन तिनजना भएर आज हाम्रो चाहिँ टावर घुम्ने प्लान, बिहानदेखि टावर घुम्ने प्लान गराएको, त्यही भएर आज चाहिँ मा भान्जा र काले डन भएर यसो टावरसम्म घुमौँ।
अब ट्याक्क लाएर दामी छ यता त। ए ल यसो टाइम मिलाएर भर्खर फेरि 5 बजिसक्यो।
5 बजिसक्यो, त्यही पनि यसो
ए टाइम मिलाएर हामी त सल्लाह सल्लाह।
कामको बिजीले गर्दा पनि टाइम निकाल्न सकिएन।
ओहो आम्मामा यो चाहिँ भिडियो राम्रो नदेखिने, यहाँ चाहिँ दामी छ यहाँ यसो रियलमा हेर्दाखेरि। ओहो ओए काले आइजा आइजा।
आइज काले डन, यहाँ चाहिँ सल्लै सल्लाह यस्तो राम्रो छ है।
आम्मामा दामी छ नि यहाँ त। आम्मामा हेर ओहो
यहाँ बाघ भालु पनि लाग्छ है भान्जा,
हो र मामा। ए बाघ भालु लाग्ने त छिटो गरी छिटो आउनु पर्छ त्यसो त कहाँ।
त्यही भएर हामी चाहिँ छिटो सकेसम्म छिटो टावरमा जाने अनि यसो टावर वरिपरि भिजिट गरेर अनि छिट्टै हामी चाहिँ घर फर्किनु पर्छ।
ल
आइज काले डन आ।
ओ काले आ।
हामी चाहिँ पहिला पहिला चाहिँ यहाँ
आहा कति राम्रो यहाँबाट झन् कति राम्रो सर्रको बाटो।
पहिला पहिला भान्जा हामीले यहाँ बाख्रा चराइन्थ्यो, अहिले चाहिँ यहाँ बाख्रा हाम्रो बाख्रा नभएको कारण यहाँ बाख्रा ल्याइन्न, अरूले चाहिँ बाख्रा चराउँछन्, नभए यहाँ बाख्रा चराउने जङ्गल पनि हो क्या यो।
ए ए रहेछ रहेछ घाँस नि दामी रहेछ क्या।
यहाँ हामीले सल्लाह हेर्नु सल्लाह,
ए आम्मा सल्लाह त
यो चाहिँ सल्लै सल्लाहको जङ्गल हो क्या। यहाँ चाहिँ
दामी छ दामी।
दामी छ एकदम, ओके छ। सल्लाहको यो सल्लाहको चाहिँ यो खस्छ क्या भन्छ, यो भेडा भेडा भन्ने
अँ खै खै भेडा मामा ठुल्ठुलो ठुल्ठुलो त अहिले हुन्न, अहिले चाहिँ सानसानै हुने रहेछ भेडा मामा।
अहिले चाहिँ भेडा
देखाइदिनु त यता ल।
भेडा
ए अहिले चाहिँ सानसानै, पछि ठुल्ठुलो नै हुन्छ नि त मामा।
यो पछि छिप्पियो भने हो ठुलो हुन्छ, अहिले छिप्पियो होइन, छिप्पियो भने एकदम ठुलो हुन्छ यो।
ए ठुलो हुन्छ। ल उकालो बाटो हेर यहाँसम्म।
बाटो पनि यति गाह्रो छ हिँड्न।
आम्मामा आम्मामा ल
हामी चाहिँ यहाँ गाउँघर बसेकोलाई सजिलो छ, बजारतिर तराईतिर बसेकोलाई उकालो हिँड्न अलिक गाह्रो छ है।
ए
सल्लाहको रुख हेर्नु कति राम्रो छ।
अलि होइन मामा, लास्टै गाह्रो लास्टै गाह्रो। आम्मामा हेर बुढा कति दामी छ सल्लाहको। ओहो नि दामी छ।
अब हामीलाई टाढा पुग्न लगभग 10 मिनट लाग्छ होला।
ल ल ल ल जाम जाम जाम।
उकालो उकालो छ, बिस्तारै बिस्तारै मा भान्जा गफ गर्दै गर्दै काली चराउनु पर्छ के भन्छ आज काली, आज चाहिँ काली चराउने, साँझ आएर दुईजनाले ड्याममा पानी खाइहाल्ने।
ल चराम्ला चराम्ला मामा। ए ल ल ल ए दामी हुन्छ क्या रे यो त चिसान।
यो चिसोमा त कालीको झोल एकदम एकदम ओके छ नि त भन्छ, कोदोको तिन पाने अनि काली आज खानुपर्छ।
अनि अनि राम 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 दामी हुनुभयो मामा त हामीलाई।
आज तपाईँ पल्लो जङ्गलमा जाने, म यो जङ्गलमा ट्याक्कै काली बासो राख्ने, अनि घर गएर सामान ल्याएर ड्याममा पानी अनि खाइहाल्ने।
अँ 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 ए त्यसपछि आज साँझ हुन्छ त्यहाँ रमाइलो।
आज हुन्छ।
कोदोको रक्सी लिनु अनि खानुपर्छ है।
अनि कति रमाइलो।
आज रमाइलो गर्नुपर्छ।
ल मामा अब त सिधै टावरमा गएर भेटौँला है साथीभाइहरू।
आज चाहिँ टावरमा गएर भेटौँ ल साथीहरू,
अब ल टावरमा गएर भेटौँला अब। ल साथीभाइहरू, ल ल फाइनल्ली साथीहरू
टावरमा भेट भइयो।
उकालोको कष्टपछि बल्ल बल्ल पुग्यो मामा। र आउनु न मामा यतातिर।
बल्ल भयो मा भान्जा उकालो पछि टावरमा भेट भइयो।
मामालाई त केही भएन, मलाई त यहाँ पसिना निकाल्यो नि यार
मलाई पनि निकालेछ, म त गाउँमा बस्ने भएर अलि सजिलै भइरह। ल भान्जा टावर हेर्नुहोस् है।
आम्मामा फाइनल्ली त ए टावरमा यता पुग्यो, उहाँ माथि टावरमा पुग्यो।
अब तपाईँलाई सब यो
गेट नि खुल्लै रहेछ। हामी वहाँ माथि चढ्छौँ, त्यसो तपाईँलाई एउटा सरप्राइज छ माथि पुगेपछि है, एउटा सरप्राइज दिन्छौँ क्या तपाईँहरूलाई हामीले। ल मामा
माथि जानु पर्ने भयो, त्यहाँ उकालो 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 चढ्नु पर्ने त्यता।
ल ल ल ल उहाँ माथि पुगेर हामीले तपाईँहरूलाई एउटा सरप्राइज दिन्छौँ है, त्यहाँबाट एउटा दामी देखिन्छ के, हो कि नै मामा?
ल हेर्नु पुरा क्लियर।
ए ल ल तपाईँहरूलाई हामी ल माथि चढेपछि 5 मिनट लाग्दैन, 4 मिनटमा, 4 मिनट 59 सेकेन्डमा भेट्छौँ ल अब।
ल जाउँ है,
ल ल फाइनल्ली साथीहरू टावरमा चढियो। यता मामा कता हुनुहुन्छ?
यता हो क्या बल्ल बल्ल चिसो
यता यता कति धेरै माथि त पुग्न सकिनँ, उहाँ टुप्पा हो। हामी त यहाँसम्म चढियो है, उहाँ तल त यति यति चढियो, ए उहाँ तल यति चढियो है बल्ल बल्ल।
आज लास्ट यहाँ चाहिँ धेरै छैन, यहाँदेखि 2 मिनट
आम्मामा यहाँबाट भ्यू देखाइदिउँ है मामा यसो।
अब तपाईँले भ्यू हेर्नु
ल यसपार दपट्टि त मामा बिच यहाँ एकपल्ट खिचिक्क नाइके यतातिर त्यहाँ ऊ उहाँ त हिमाल नै देखेछ तर क्लियर देखिन क्या यहाँदेखि।
यहाँ
ऊ उहाँ पर देख्नुभयो सेतो, ऊ उहाँ पर
यता देखाइदिनु, यता
यतातिरको देखाइदिउँ यस्तो मुख किचिक्क पार्नु त मामा देखाउनुहुन्छ।
हिमाल हेर्नुहोस् खै कहाँ हो र खै चिसोले कम्ती
ल यसो मिलाउनको लागि यहाँ हिमाल उहाँ देख्नुभयो मामा, सोध्नु देखेर अलिअलि देखियो।
हल्का देखियो
ऊ जुम गर्नु मिल्दैन मामा, छोडिदिनु छोडिदिनु। उहाँ ऊ मामा यता झुन्दिनु भयो, यहाँ चिसोले खान थरथरी कामेको छु यार म त।
हावा लाएर
आमामामा यतातिर पनि देखाइदिन्छु है, रोक्नु। यहाँ फेरि सावधानसँग गर्नुपर्छ, फेरि खसिहाल्यो नि त फेरि।
खत्तम हुन्छ नि।
अनि यतातिर हेर्नु त यहाँ त मुनतिर उहाँ आमामा
यो त भन्छ तलबाट पनि देखिन्छ।
यो यतातिर फेरि दामी देखिन्थ्यो कि र घामले मार्ने भयो क्या।
अब चाहिँ हामी
हेर्नु त आमामा बहुत चिसो छ यार।
बहुत
अब त झर्छौँ हामी साथीहरू।
हामी तल गएर भेट हुन्छ है साथीहरू।
ल अब चाहिँ यहाँ भिडियो बनाउन झर्ने नि त फेरि माथि पुगिन्छ, योभन्दा माथि पुगिन्छ अझै मामा।
अब चाहिँ तल गएर सकिन्न भिडियो सकिन्न, त्यही भएर भिडियो अफ, तल हामी तल गएर भेट्छौँ साथीहरू।
त्यही भएर अब हामी तल झर्छौँ। अब जाडो भयो लास्टै, थर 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 काम्यो।
ल ल झरौँ भान्जा।
ल हामी तल गएर भेटिन्छ। फाइनल्ली हामी झरियो है मामा भान्जा चाहिँ टावर चाहिँ यहाँ छ, ऊ माथि पुगेको थियो हामी। त्यो के हो त्यो मामा उठो दुईवटा बक्सा जस्तो
त्यो खै त्यो टावर टिपाउने होला खै के
त्यसको अलि तलतिर पुगेको थियौँ हामी। आमामामा कान त चिसो भएर मेरो त हात त रातै भएछ मामा, हजुरको भयो कि नै?
मेरो पनि हात यस्तै रातै भयो।
आमा यस्तो रातो यस्तो रातो भयो, यहाँ त जन्डिसलाई यस्तो हुने चाहिँ यो घाममा त।
ल भान्जा यो ट्याक्क यहाँ हेर्नु त्यो हिमाल ट्याक्क लाएर हिमाल देखाइदिनु
ल ल यस्तो देखाइदिउँ ल। उहाँ हिमाल छ कि उहाँ पर देख्नुभयो?
एकदम पुरा यहाँबाट चाहिँ सब ट्याक्क देखिन्छ।
ऊ उहाँ छ, ऊ देख्नुभयो सेतो सेतो तिनवटा हटेसो देखेछ। ल यतातिर पनि देखेछ फेरि हिमाली, यहाँ माथि आएको त ऊ उहाँ देख्नुभयो? त्यहाँ त्यहाँ ऊ त्यहाँ अलिअलि देखेछ, अलिअलि मात्र देखिएछ। आमामा चिसोले त मारो त हो।
धेरै टाढो छ
ल मामा यतातिर यो कुन गाउँ रे?
यो हाम्रो यता चाहिँ हाम्रो
ल ल उहाँ माथि बरेङ, उहाँ ऊ उहाँ लाइनसँग ती घर जस्तो लाइनसँग देखियो नि, त्यहाँ बरेङ।
बरेङको डाँडा हेर्नु ट्याक्क यहाँबाट बजार बरेङ, अनि माथि बिरुवा बरेङको जङ्गल, अनि यो पारीको यो देखियो नि, यो चाहिँ हाम्रो यो यता यहाँ तल यो देखियो नि, यो चाहिँ यो गुरुङ डाँडा भयो।
यो तलको देखियो नि, तलको चाहिँ गुरुङधारा
त्यहाँदेखि पारी चाहिँ पुरा पोखरा चौर भन्छ, अब के के भन्छ, धेरै नाम सबै हामीलाई थाहा हुन्न, तर एकदम राम्रो छ।
पोखरा चौर, यता यता नामसाम थाहा छैन। ऊ र दामी देखेछ न यहाँदेखि त आमामामा।
यो हाम्रो हामी जहाँ घाँस काट्न आउँछ जहाँ बिचधारा फेरि यहाँ पारी देखियो नि, यहाँ नजिकै यो उत्तिसै छ नि, त्यहाँ चाहिँ हामी घाँस काट्न बिचधारा।
यहाँ त्यहाँ ल आम्मामा चिसोले त हान्ने छ मामा।
चिसोले हानो,
ऊ पछाडि यस्तो छ।
चिसो छ, चिसो चिसो हो।
आम्मामा अब त तल लाग्न पर्ला जस्तो छ मामा।
अब चाहिँ हामी लगभग अब चाहिँ घरतिर लाग्छौँ होला।
ल ल हामी चाहिँ अब तलतिर
हाम्रो त्यो पारीको हिमाल यहाँदेखि त देखिन्न होला, हाम्रो चाहिँ यहाँ राम्रै देखेको छ, तिमीलाई पनि देखिन्न होला,
उहाँहरू देखेकै होइन, यहाँदेखि त राम्रोसँग देखिएछ, तर उहाँ चाहिँ मुवालाई चाहिँ नदेखिने रहेछ। उहाँ त देखिएछ है, सबै देखिएन, टुप्पा चाहिँ देखिएछ।
मोबाइलमा देखिन्छ। एकदम एकदम राम्रो।
यतातिर फेरि राम्रो देखिएछ उहाँ परको, तर मुवालाई सेतो देखिनु भयो। जुम गरेर झन् नराम्रो आउँछ। यस्तो देखियो त्यहाँ, दामी देखिएछ। ल हामी चाहिँ अब तलतिर झर्छौँ है। ल अब यहाँ त चिसोले मार्ने रहेछ।
यहाँ त चिसो भयो। अब हामी लगभग अब घाम नै डुब्न लाग्यो, हामी चाहिँ ल अब तल झर्दै झर्दै अब घरतिर लाग्छ।
ल ल मामा ल हामी तलतिर झर्छौँ। ल तल गएर भेटौँ न, हाम्रो चिसोले आम्मामा। ल तल गएर भेटौँ ल है साथीभाइहरू। ल साथीभाइहरू, जाने बेला त उकालो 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 थियो, भर त ओह्रालो स्वाँ स्वाँ दौडिँदै आइयो मामा भान्जा। मामा त अझ तल गइसक्नु भयो, कुखुरा बाहिर छोडिदिएको रहेछ, त्यो जुरेले खाइदिन्छ कि फेरि ट्याप ट्याप त्यो बेला लगाइदिन्छ। अनि कहाँ अब चाहिँ घर आइयो। यी घामसाम गइसक्यो। ऊ अब कस्तो दामी देखियो आम्मामा, यी अझै दामी देखियो। ल अब चाहिँ रात परिसक्यो। म चाहिँ अब यहाँ मकै सुकाएको रहेछ, यो मकै सकै उठाउँछु। उतातिर बाख्रा जति बिहान बाँधेको अझै त्यही पाटामै छ, त्यसलाई थुल्न पऱ्यो, अब कामसाम गर्नु पऱ्यो। भिडियो त के बनाएको बनाएको गर्ने। ल आजको भ्लग चाहिँ यहीँ अन्तिम गर्न चाहन्छु है। भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, पुरानो हुनुहुन्छ भने बेल आइकनलाई एक फेर अलमा राखिदिनु, ट्याङ्ग ठोकिदिनु है। आजको भ्लग यहीँ अन्तिम गरिदिउँ, भोलि अर्को भ्लगमा भेटौँला। भोलि चाहिँ अर्को ठाउँतिर घुम्ने प्लान छ, त्यो पनि हेरिदिनु होला। ल आजको भ्लग यहीँ अन्तिम।